प्रजातन्त्रको मूल मर्म हो। प्रजातन्त्रले प्रत्येक व्यक्तिलाई आत्मोन्नति र समान अवसर प्रदान गर्दछ। तर नेपालमा प्रजातन्त्रको प्रयोग जनताको निमित्त भन्दा पनि केही सीमित व्यक्तिहरूको स्वार्थ र सुविधाको निमित्त प्रयोग हुने गरेको छ। फलस्वरूप 7 दशक लामो राजनीतिक यात्राको क्रममा अझै स्थायी राजनीतिक व्यवस्था र संविधान निर्माणमा हामी सङ्घर्ष गरिरहेका छौँ। संविधान सभाबाट नयाँ संविधान बनेपछि तथा नयाँ संविधान अनुरूप हुने निर्वाचनबाट नयाँ सरकार बनेपछि देशमा शान्ति, स्थायित्व र समृद्धि कायम हुनेछ भन्ने आम जनताको विश्वास रहेको थियो। राजनीतिक नेता, उच्च पदस्थ कर्मचारी र व्यापारीहरूको त्रिकोणात्मक फलामे गठबन्धन खडा गरी ब्रह्मलुट भइरहेको छ। एनसेलको कर छली प्रकरण, नेपाल वायु सेवा निगमको जहाज खरिद काण्ड, सुन तस्करी, बुढीगण्डकी जलविद्युत काण्ड, मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचार, सरकारी जग्गा कब्जा गर्ने भूमाफियाको चलखेल, नेपाल ट्रस्टको सम्पत्तिको दुरुपयोग विगत केही वर्ष यता भएका लुटका केही उदाहरण मात्र हुन्। प्रजातन्त्रको मूल मर्म हो। प्रजातन्त्रले प्रत्येक व्यक्तिलाई आत्मोन्नति र समान अवसर प्रदान गर्दछ। तर नेपालमा प्रजातन्त्रको प्रयोग जनताको निमित्त भन्दा पनि केही सीमित व्यक्तिहरूको स्वार्थ र सुविधाको निमित्त प्रयोग हुने गरेको छ। फलस्वरूप 7 दशक लामो राजनीतिक यात्राको क्रममा अझै स्थायी राजनीतिक व्यवस्था र संविधान निर्माणमा हामी सङ्घर्ष गरिरहेका छौँ। संविधान सभाबाट नयाँ संविधान बनेपछि तथा नयाँ संविधान अनुरूप हुने निर्वाचनबाट नयाँ सरकार बनेपछि देशमा शान्ति, स्थायित्व र समृद्धि कायम हुनेछ भन्ने आम जनताको विश्वास रहेको थियो। राजनीतिक नेता, उच्च पदस्थ कर्मचारी र व्यापारीहरूको त्रिकोणात्मक फलामे गठबन्धन खडा गरी ब्रह्मलुट भइरहेको छ। एनसेलको कर छली प्रकरण, नेपाल वायु सेवा निगमको जहाज खरिद काण्ड, सुन तस्करी, बुढीगण्डकी जलविद्युत काण्ड, मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचार, सरकारी जग्गा कब्जा गर्ने भूमाफियाको चलखेल, नेपाल ट्रस्टको सम्पत्तिको दुरुपयोग विगत केही वर्ष यता भएका लुटका केही उदाहरण मात्र हुन्।